भन्दै अहिले हामी यहाँ नाच्न लागिरहेका छौँ र सबैजनाले साथ दिएर हेर्नुहोला। नाच्दै हुनुहुन्छ हाम्रा नानीहरू पनि साना साना नानीहरूलाई नाच्नुहोस् राष्ट्रसँग पनि सबैजना नाचेर तपाईँहरू सबैजनाले हेरेर सेयर गरिदिनु होला, धेरैजनाले कमेन्ट पनि गरिदिनु होला।
दिदी।
र उहाँहरूको यो एउटा हिजो रुँदै एकदम भिजेका परेली लिएर आउनुभएका हाम्रा चेलीहरू आज 2 महिना नबित्दै उहाँहरू यति मुस्कानका साथ यति रमाएर बुबा आमाहरूलाई दर खुवाएर आफू खाएर हष्टपुष्ट भएर राते काले बनेर नाच्न लागिरहनु भएको यो दृश्यले साँच्चै नै म रिमा सापकोटा एकदमै खुसी छु। हाम्रो रिमा साईराम सेवाघर धेरै नै खुसी भइरहेको छ। यसै गरी सबैजनालाई यता नानी सबैजनालाई यसरी खुसी दिन सकौँ, यसै गरी नै हामी सबैजना रमाउन रमाइलो पार्न सकौँ भन्ने हाम्रो एउटा चाहना यस्तै कोरोनाको अवस्थामा पनि पुरा हुँदै गइरहेको छ। यो तपाईँहरूकै माया, तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै साथ सपोर्टले गर्दा भइरहेको छ। र आज हामीलाई यो दर खुवाउने हाम्रो विशेष दर खुवाउनलाई हामीलाई साथ दिनुभएको हाम्रो रन्जु कार्की साईराम, हाम्रो उषा मैनाली सिस्टर, शर्मिला रिजाल सिस्टर र हाम्रो सबै उहाँहरू जतिको मैले नाम चुकेँ होला सायद, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हजुरहरूले यहाँ नआउनु भए पनि मैले हजुरहरूलाई भनेको थिएँ, म लाइभमा देखाउने छु सबै नचाहेर पनि र नाचेर पनि भनेको थिएँ र त्यो विषयमा पनि पुरा गर्दैछु। सबैले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। र हाम्रो क्यामेरामा चाहिँ हाम्रो नानी शारदाले सबै कुरा बुवा आमाको विषय भनेर डान्स पनि देखाइदियो भन्न चाहन्छु। ल ल नाच्नुहोस् ल।
ओ दिदी, उसलाई के?
र गीत पनि हाम्रो यसु थापा सिस्टरको, उहाँ बेल्जियममा हुनुहुन्छ, उहाँले धेरै चोटि रिमा साईराम भनेर धेरै माया गरेर बहिनी भनेर एकदम सम्झिरहनुहुन्छ। दिदीलाई धेरै धेरै नमस्कार गर्दै उहाँकै गीतमा अहिले हामी नाचिरहेका छौँ। दिदीलाई धेरै मिस गरिरहेको छु पनि भन्न चाहन्छु यसु थापा सिस्टरलाई र उहाँलाई नमस्कार भन्न चाहन्छु। नानी यता त्यस्तो यसपट्टि न यता
नाच्नु जानु भइ त रहेछ नि।
लाग्दा नाच्न आउनु। ल अर्को गीत लाउँदै हुनुहुन्छ हाम्रो। र अहिले यतिखेर हेरिरहनु भएको छ, पक्कै पनि धेरैभन्दा धेरै अनलाइन हुनुहुन्छ होला, धेरैले कमेन्ट पनि गरिरहनु होला, धेरैजना अनलाइन हुनुहुन्छ, धेरैले त्यस्तो एकैचोटि नगर्नु, धेरैले हेरिरहनु भएको छ र सबैले साथ दिइरहनु भएको छ। म बोली पनि रहेको छु होइन। हजुरहरूलाई कमेन्ट लाइक गरेर धेरैभन्दा धेरै सल्लाह सुझाव पनि दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु। र जो जति अनलाइन हुन्छ कमेन्ट पनि गरिरहनु भएको होला होइन।
अब अर्को दिदी फोन आयो।
काट्देऊ न,
दिदी यो लास्टमा को नामै लेखाएको छैन।
काट्देऊ न, रातो नाच्न जान, नाच्न पाएन भने फेरि नाच्नु भने नि। अब
बिचमा राखिदिनु छेउबाट
नाच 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 छोरा नाच नाच्यो नाच नाच।
ल नाच पोखरा।
फुल्यौ आँगनको
अब पकाइदिनु अब फेरि भेटाइ नि यता। अलि यता मलाई यता मलाई काटिदिनु, यता मलाई काटिदिनु।
ओइ आउन, घुम्न त पर्छ, यसो हुँदा त।
लाउरे दाइ नाच्छ नाच
नाच माम क्या मामले हिसाब छ तपाईँ।
आमालाई।
कल्पना
आँगनीको ढिल्लोमा
नाच्नु जाने भइरह।
फुल्यो आँगनीको ढिल्लोमा सधैँभरि ए छोरीलाई आउनुहोस् न नाच्न, हामीलाई कति निस्किनु भएको त, आउनु ल नाची नाची, चप्पल खोल्नु चप्पल खोल्नु चप्पल खोल्नु छिटो छिटो।
नाति। नाति।
आज दर्खाने दिनको सानो कोसेली हजुरहरूतर्फ चाहिँ प्रस्तुत गरियो। अब भोलि तिजको दिन फेरि पनि हामी यसै गरी डान्स लिएर हिमा साइराम सेवा घरबाट सबै आमाहरूलाई दिउँसो नचाहेर हामी लाइभमा आउनेछौँ। यति भन्दै जो जतिले अहिलेसम्म लाइभ हेरेर साथ दिइरहनु भएको छ हजुर सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै धेरैले सेयर पनि गरिदिनु होला। अझै हाम्रो मन्जुला नाच्नु चाहिँ नाचिरहनु भएको छ
आज पोकोलाई के भयो
भन्दै हजुरलाई धन्यवाद भन्न चाहन्छु। हजुर सम्पूर्णलाई नमस्ते र बिदा पनि हुन चाहन्छु लाइभबाट भन्न मिल्यो होइन त।
हातै गल्यो।